मैले त राजुको विषयमा त इलेक्सनमा त फर्स्ट स्टार्टिङ त मैले गरेको होइन। उहाँले मेरो मान्छेहरू प्रलोभन होइन, हामी म्युनिसिपालिटी बोर्ड पल्टाउँछौँ, हरेक वार्डमा 5 लाख रुपियाँ दिन्छौँ होइन, मैले 8,000 स्यालेरी दिँदैछु भने उहाँले 15,000 दिन्छु भनेर लोएको हो नि त। यो त मलाई थाहा छ नि त त्यहाँभित्र के कुरा गरेको। हाम्रो कतिजना बहिनीहरू त्यहाँ गएर होइन, जो चाहिँ काउन्सिलर होइन, अजयलाई जिताउने 32वटा वार्डमा चाहिँ म हो, अब चाहिँ 32वटा वार्डमा चाहिँ म भोट ल्याउँछु भन्नेहरू छ। सो यो प्रलोभन देखेर उहाँले लानु थाल्दाखेरि हाम्रो एउटा पोलिटिकल रिस्ता अलिकति त्यसमा प्रब्लम भएको। खबरदार, सत्ता सधैँभरिको लागि होइन। जो बिल्डरहरू मिलिकन इलिगल बिल्डर, खबरदार, 2 सालमा तपाईँहरूको फेरि बिल्डिङ फेरि सानो सानो बनाउनु पर्ला। खबरदार, ठिक काम गर्नुहोस्, जनताले पनि माया गर्छ, जनताले पनि भोट दिन्छ। ठिक काम गर्नुहोस्, आरामसँग सुत्नुहोस्। 8 तला बिल्डिङ बनाउँदाखेरि डराउनुहोस् होइन। जस्तै हाइकोर्ट अर्डर हाम्रो रितेश पोर्टेलले एउटा गरेको थियो, जहाँ चाहिँ प्रणय राई पब्लिक प्रोसिक्युटरको बिल्डिङ चाहिँ भत्काउनु पर्छ भनेर म्युनिसिपालिटीले एउटा चिठी उहाँलाई पठाएछ होइन। यहाँ पठाएको छ कि तपाईँको अब म्युनिसिपालिटी भनेको उहाँहरूकै हो, एकै हो उहाँहरू। र यहाँ डेटेड कहिले एउटा चिठी पठाएको रहेछ, यो लयरकोमा पठाएको छ रितेश भाइले, 5/6 मा लेखेको रहेछ नोटिस कि Dear Ritesh Portel versus Darjeeling Municipality, it is resolved that तपाईँको illegal erection will be demolished by the Darjeeling Municipality at your expense. यहाँ लेखिरहेको छ, signed by chairman in council Dipen ठाकुरीले साइन गरिरहेको छ। यो जनताको अगाडि रितेश पोर्टेलले यो सार्वजनिक गर्नुहोस्, भत्काउँछ कि भत्काउँदैन? भत्काउनुहोस्, इलिगल आफ्नो क्षमता देखाउनुहोस्, जो इलिगल गरिरहेको छ उहाँको बिल्डिङ भत्काउनुहोस्, फेरि तपाईँलाई भोट दिन्छ होला 2 सालमा। नगर्नुहोस्, थाप्नुहोस्, भुइँभरि बनाउँछ जनता। आफूले गुण गर्यो, आफूले राम्रो फल गर्यो, बिउ छोड्यो भने फल राम्रो हुन्छ। उहाँहरूको बिउै होइन के छ, करप्सन, भ्रष्टाचार होइन। देख्नुहुन्छ नि, पञ्चायत इलेक्सन तुर्यो, किनबेचमा लाग्यो, म्युनिसिपालिटी तुर्यो, किनबेचमा लाग्यो, जिटिए इलेक्सनमा बहुमत पायो तर पनि किनबेचमा लाग्यो। अनि योसँग वाक्कै दिक्कै भएर यो शासन प्रणाली चाहिँ म तपाईँलाई लेखेर दिन्छु, यो लास्ट हो। जति छ नि उहाँहरू होइन, उहाँहरूले त अहिलेदेखि होइन, 2007देखि राज गरेको, 2007देखि 18-20 वर्ष लाग्नु आँटिसक्यो। मानिसहरू यो शासन प्रणालीको सोच विचार, टिस्टाकै कुरा गरौँ, रेलीकै कुरा गरौँ, टेट एक्जामकै कुरा गरौँ होइन, म्युनिसिपालिटीमा अपोजिसनलाई एउटा काम नदिने, उनीहरूकै वार्डहरूमा मात्रै ज्यादा काम, जिटिएमा पनि त्यस्तै आफ्नो हाम्रो समष्टि जुन चाहिँ बजारको समष्टि हो, म, रबर्ट, प्रतिम बजारको समष्टि हो, 1 रुपियाँको काम पनि हाम्रो थ्रुबाट दिएको छैन। हेर्नुहोस् त, अनि यो सबै आजको दिनमा एक दिन पो लुकाउन सक्छ दुई, तर सत्य नि धुरी धुरीबाट, पहाडको चुचुरे चुचुरेबाट सत्यता चाहिँ उजागर हुन्छ। अनि आफ्नै बुथबाट हार्नु भनेको यस्तो, आफ्नो पञ्चायत पनि, आफ्नो शाखा प्रशाखा पनि होइन, कालिम्पोङमा एमएलए साहबको बुथबाट हार्नु होइन, यहाँ चेयरम्यानको बुथबाटै हार्नु, यसले सो मौका छ, राम्रो काम गर्नुहोस्, सबैलाई समेटेर काम गर्नुहोस् होइन, तपाईँहरू नै राज गर्नुहुन्छ नि। त यो खाले छलकपट गर्नुहोस् होइन। टिस्टाको यहाँ सुन्नुहोस् न, टिस्टाको त्यो घर बनायो भनेर उ त्यो छ नि, घर बनायो टिस्टामा, मैले घर बनायो भनेर होइन, यहाँ तपाईँले क्लियर सुन्नुहुन्छ, टिस्टाको घर नि यहाँ हेर्नुहोस् है, क्लियरली भनेको छ, क्लियरली कि एउटा घरको सिमेन्टले चाहिँ दुईटा घर बनाएको छु भनेर। अनि हाँस्दैछ हाम्रो नेताहरू नि हाँस्दैछ त्यहाँ। म यो सबै म तपाईँहरूलाई म भाइरल गरेर म पठाइदिन्छु।
नमस्कार है।
नमस्ते।
यो 2024 को 18 लोकसभा चुनाव सम्पन्न भएको थियो भने यसको परिणाम पनि आइसकेको छ है। अहिले हेरौँ भने पहाडको दार्जिलिङ संसदीय क्षेत्रबाट भारतीय जनता पार्टीकै उम्मेदवार नै विजयी बनेको छ र तपाईँ हाम्रो पार्टी संस्थापक अध्यक्ष, तपाईँको पार्टीले इन्डिया एलायन्स गर्नुभएको थियो, कङ्ग्रेसलाई सँगै राख्नुभएको थियो, कङ्ग्रेस पार्टी यहाँबाट पराजयको सामना गर्नु पऱ्यो नि है, के भन्न चाहनुहुन्छ?
फर्स्ट एन्ड फरमोस्ट, शान्तिपूर्वक ढङ्गले इलेक्सन भयो अनि जतिजना भोटरहरूले उहाँहरूको मतगणना दियो। हामी एउटा पोलिटिकल पार्टी भएर नोटामा पनि योपालि धेरै जनताले भोट पनि दियो। सबैजनालाई होइन, जो जसले भोट गर्नुभयो अनि कङ्ग्रेस सिपिएम जो हामीले सपोर्ट गरेको थियो हाम्रो पार्टी, जतिजनाले भोट टोटल यो पार्लियामेन्ट्री एरियाबाट 84-86 थाउजन्ड लगभग हामीले भोट पायौँ। तर दार्जिलिङ क्षेत्रमा हामीले 18,000 मात्रै भोट पायौँ। अनि जतिजनाले हाम्रो गठबन्धनमा भोट दियो, धन्यवाद। अनि एमपी राजु बिष्ट फेरि योपालि जितेर जानुभयो होइन, उहाँलाई पनि म बधाई दिन चाहन्छु। अनि बधाई दिँदा सँगसँगै राजु भाइको यो चाहिँ फर्स्ट इयर गनिँदैन, उहाँको चाहिँ यो चाहिँ छैटौँ साल गनिन्छ, सिक्स्थ इयर गनिन्छ। सो उहाँले जुन चाहिँ इलेक्सन टाइममा वचन दिनुभएको छ मुद्दाको विषयमा, यो चाहिँ उहाँले माने एउटा सिरियसनेस, एउटा गम्भीरपूर्वक होइन, यो उहाँले यो हाम्रो मुद्दाहरूपट्टि सिरियस काम गर्छ भनेर म यही भन्न चाहन्छु। अन्तमा सबै भोटरहरूलाई होइन, हुनु त हामीले पहाडबाट लगभग 18,000 मात्रै भोट पायो हाम्रो गठबन्धनले। अनि त्यो भोट मेरो पनि थिएन होला, हाम्रो पार्टीको, मेरो माने हाम्रो पार्टीको भोट थिएन होला। हाम्रो पार्टीले त्यो 18,000मा हाम्रो त्यहाँ शून्य नै भोट पायो होला। तर पनि म हार खाएको छुइनँ, किनभने हाम्रो गठबन्धन जुन चाहिँ भारतमा आज बीजेपीलाई एउटा माइनोरिटी गभर्मेन्ट हामीले बनाउने एउटा हाम्रो गठबन्धन हामी सफलता भयो। कहाँ चाहिँ 203 होइन, अनि योपालि उहाँहरूले 370 त बीजेपी अनि एनडिए त 400 पार भन्ने सपना, कन्स्टिट्युसन फेरबदल गर्ने सपना होइन, यो सबै चिजमा हामी यो डिक्टेटरसिपबाट कन्स्टिट्युसनलाई बचाउने हामी सफल भयो। भारतको सम्पूर्ण जनतालाई पनि म हृदयबाट म धन्यवादी छु। अनि अपोजिसन भनेको भारतमा पनि होस्, यो क्षेत्रीय क्षेत्रमा पनि अपोजिसन भयो भने जनताले दुःख पाउँदैन। आजको दिनमा राहुल गान्धीले स्टक मार्केटमा घोटाला भयो, बीजेपीले जति खर्च गर्यो स्टक्समा त्योभन्दा कति गुणा उनीहरूले एकै दिनमा कमायो भन्ने कुरा निकालिरहेछ। कन्हैया कुमारले होइन हार्यो कन्हैया कुमार, तर पनि यो एक्जामिनेसनमा घोटाला भयो भनेर आज निक्लिरहेछ। अनि जो हाम्रो बिहारको मुख्यमन्त्री हुनुहुन्छ नीतिश सरले पनि के कुरा निकालेको छ भन्दाखेरि यो जुन चाहिँ 4 साल यो आर्मीको जुन चाहिँ 4 साले कन्ट्र्याक्ट छ यो चाहिँ फिर्ता लानुपर्छ भनेर। सो यस्तो खाले डेमोक्रेसी जुन चाहिँ भारतमा फर्केर आयो त्यसको लागि म अति नै होइन खुसी छु। अनि यो क्षेत्रीय राजनीतिको जुन चाहिँ हामीले लङ टर्म सोचेको छौँ यसको लागि पनि म एकदमै खुसी, आभारी अनि धन्यवादी छु।
यो केन्द्रमा पनि इन्डिया अलायन्सले चाहिँ सरकार बनाउन सक्यो। अहिले मोटामोटी एनडिएले नै सरकार बनाउने तयारी चलिरहेछ नि, यसलाई चाहिँ कसरी हेर्नु मिल्छ त?
योपालि हामी असक्षम भयो कि पहाडमा चाहिँ राहुल गान्धीलाई पप्पु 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 के गर्नु सक्दैन भनेर। तर आजको दिनमा एउटा राहुल गान्धीले, होइन, आजको दिनमा रिभाइभल अफ, होइन, इन्डिया गठबन्धन, रिभाइभल अफ कङ्ग्रेस, जुन चाहिँमा एक्लै अगाडि बढेर, होइन, भारत जोडो यात्रादेखि लिएर भ्रष्टाचारको, गरिबभन्दा गरिब हाम्रो नागरिकहरूको विषयमा कुरा गरेर यो रिभाइभल गरेको छ। अनि आजको दिनमा यो सरकार जुन चाहिँ हुन्छ, एनडिएले नै गठबन्धन गरेर उहाँहरूले जितायो भने यो सरकारले मनमानी गर्नु पाउँदैन। उहाँले जुन चाहिँ प्रकारको उहाँको एउटा षड्यन्त्र थियो कि प्रेसिडेन्सियल खाले जुन चाहिँ एउटा रुल ल्याउने इन्डियामा, त्योबाट उहाँहरू असफलतामा पुग्यो। एनडिएले योपालि लगभग 300 सिटले उहाँहरूले सरकार बनायो भने पनि त्यसमा सरकार 6 महिना रहन्छ कि 4 महिना रहन्छ, यसमा कसले पनि आज ठेकुवा गर्नु सक्दैन। राम्रो काम गर्यो भने राम्रै गर्छ होला, तर गल्ती डिमोनेटाइजेसन जस्तो, होइन, तपाईँको यो अन्य चिजहरूमा उनीहरूले मनमानी चाहिँ गर्यो भने चाहिँ यो सरकार ज्यादा दिन टिक्दैन भन्ने पनि हाम्रो एउटा सङ्केत छ। हजुर।
चाहिँ यो
यहाँ दिदी, यो बन्द गरिदिनुहोस् न त्यो मुनिको।
अच्छा, यहाँनिर पहाडबाट पनि जुन प्रकारको मार्जिनको तपाईँहरूले आशा राख्नुभएको थियो, जनता जनार्दनमाथि पनि धेरै अपिलहरू गर्नुभएको थियो, तर यहाँनिर जुन प्रकारको तपाईँहरूले आशा र भरोसा गर्नुभएको थियो त्यो प्रकारको मार्जिन पाउन सकेन, विजय बन्नु सकेन भनौँ न है, पराजयको सामना गर्नु पर्यो। कमी कमजोरी के लाग्छ, के कारणले चाहिँ कमी कमजोरीको कारणले गर्दाखेरि यो पराजय?
हेर्नुहोस्, कमी कमजोरी हामीले एक्सेप्ट गर्नुपर्छ। हाम्रो अर्गनाइजेसन जुन चाहिँ हामी अर्गनाइजेसन यो 2.5 साल 3 सालको पार्टी जन्मिने बित्तिकै म्युनिसिपालिटी इलेक्सन, त्यसको पछि 3 महिनामा म्युनिसिपालिटी तुरेर फेरि जिटिए इलेक्सन, त्यसको पछि फेरि लगातार पञ्चायत इलेक्सन। हामी अर्गनाइजेसनपट्टि हामीले बल दिनु आजसम्म हामी चुप भएका छौँ। अनि अर्गनाइजेसनमा लङ टर्ममा हामीले अर्गनाइजेसन नै बलियो बनाएर ल्याउनुपर्छ। जो मेरो आफ्नो अनुभवमा चाहिँ के भन्दैछ, यसको हामीले एउटा यसको एनालाइज हामीले सेन्ट्रल कमिटी हाम्रो पार्टी बसेर गर्छौँ। तर मेरो अनुभवमा चाहिँ के भन्दैछ भने विदाउट अर्गनाइजेसन, होइन, हामी एकजना अजय एडवर्ड्स दार्जिलिङमा भएर पार्टी चल्दैन। यस्तो अजय एडवर्ड्स त कालिम्पोङमा पनि हुनु पर्यो, खरसाङमा पनि हुनु पर्यो, अन्य जग्गामा पनि हुनु पर्यो, जो चाहिँ रात दिन, होइन, जनताको एउटा सेवा गर्दैछ। अनि सो यो कमी कमजोरी अर्गनाइजेसन लेभल, लिडरसिप लेभलमा अनि मेरै गल्ती हो, किनभने मैले पनि त्यो समय यो 2.5 वर्षमा दिनु सकेको छुइनँ। सो हामीले अर्गनाइजेसन बलियो बनाउने, यो एउटा मेरो निजी पार्टीको कुरा गरेको हो, हाम्रो पार्टीको निजी कुरा गरेको। तर ओभरअल गठबन्धन, भारत इन्डियाको गठबन्धनमा चाहिँ दार्जिलिङमा चाहिँ हामीले समय नै पाएन। हाम्रो सेकेन्ड फेजमा भयो, होइन, अनि यता सबको मुखमा मोदी नै सरकारमा आउँछ, मोदीले नै जित्छ, मोदीले नै जित्छ, राहुल, पप्पू यो भन्ने। अनि हाम्रो जो उम्मेदवार हुनुहुन्थ्यो डाक्टर मुनिस तामाङज्यू, उहाँको पनि टिकट लास्ट डे, लास्ट मोमेन्टमा पायो। सो हामीले त्यो प्रचार प्रसार पनि एउटा सेटिस्फ्याक्ट्री हामीले सोच विचार हामीले बाँड्नु सकेनौँ। मलाई लाग्छ हाम्रो सेकेन्ड फेज पोलिङ नभएर सिक्स्थ फेज, सेभेन्थ फेजमा भए, होइन, हामीले जनतालाई अझै बुझाउनु सक्थ्यो होला। किनभने त्यो 30, 40, 45 दिनको अन्तरालमा जुन चाहिँ फर्स्ट फेज र सेकेन्ड फेजमा फर्स्ट जुन चाहिँ माहौल थियो, भारत देशमा धेरै पल्टो खाइसकेको थियो कि योपालि चाहिँ इन्डिया गठबन्धनको पनि एउटा एकदमै राम्रो मौका छ भनेर चाहिँ पछि सिक्स सेभेन्थमा मान्छेले बुझ्नु थाले, यहाँको मान्छेले पनि बुझ्नु थाले, तर भोट त गइसकेको थियो। आज हामीले इन्डिया गठबन्धनको यहाँ एउटा एमपी जितेको भए तपाईँले सोच्नुहोस् हाम्रो मुद्दा चाहिँ कहाँपट्टि जान्थ्यो होला। किनभने बीजेपी 303 बनाउँदाखेरि त हाम्रो जातीय मुद्दा, यो क्षेत्रको मुद्दा गरेन। आज 240मा झरेको छ। अनि 240मा झरेको छ, अनि बङ्गालमा कुन चाहिँ प्रकारको कमजोर छ, अनि उहाँहरूले तन मन धन अब 26मा उनीहरूले लागि पर्छ। अनि 26मा लागि पर्दाखेरि गोर्खा जाति, दार्जिलिङ क्षेत्रको यो मुद्दा अगाडि लाँदैन होला। तर Congress is the future, India गठबन्धन is the future. आजको दिनमा मैले भनिरहेको होइन, आज राहुल गान्धी प्राइम मिनिस्टर भएन भने आउँदै दिनमा प्राइम मिनिस्टर हुने पुरा सम्भावना छ होइन। हाम्रो उहाँ एउटा इन्डिया गठबन्धनबाट अगाडि यो साल भएन, त्यस कारण मैले लालकोठीको मुद्दा 10 साल चाहिँ लाग्छ भनेर, किन यो पालि हामी काम गर्नुपर्छ, यो भएन भने नेक्स्ट 5 इयर्समा हाम्रो एउटा चान्स छ। सो यो सोच विचार राखेर होइन हामी अगाडि बढ्छौँ। यस मैले भने 18,000मा कङ्ग्रेस र सिपिएमको भोट मात्रै गयो होला। हाम्रो पार्टी, मेरै साथीहरूले, हाम्रै कतिजना सेन्ट्रल कमिटीकै मेम्बर्सहरू अनि मेरै परिवारहरूलाई मैले कन्भिन्स गर्नु सकेन। उहाँहरूले बिजेपीलाई भोट दियो, किनभने मोदी आउँदैछ, हाम्रो भोट किन कङ्ग्रेसमा वेस्ट गर्नु होइन। अर्को कुरा के छ भन्दाखेरि आजको शासन प्रणाली जसले चलाउँदैछ बिजिपिएम, यिनीहरू चाहिँ हार्नुपर्छ भनेर कतिले बिजेपीलाई भोट दियो। हामीले जुन चाहिँ भन्दै थियो नो बिजेपी नो टिएमसी, यो अल्टरनेटिभ हामीले यो तेस्रो, यो बाइपोलर फाइटदेखि तेस्रो जुन चाहिँ अल्टरनेटिभ विकल्पको बाटो दिएको थियो, मान्छेहरूले यो विकल्प उहाँहरूले रुचेन। उहाँहरूलाई लाग्यो कि कङ्ग्रेसमा भोट दियो भने चाहिँ हाम्रो भोट वेस्ट हुन्छ, भोलिको दिनमा फेरि टिएमसी आउला, टिएमसीलाई नमन पराउनेले बिजेपीलाई दियो, बिजेपीलाई नमन पराउनेहरूले यो थर्ड अल्टरनेट नहेरेर टिएमसीलाई भोट दियो। सो यो हो। अनि आउँदो दिनमा आजको जुन चाहिँ निर्णय, जनताको निर्णय, जनता नै सर्वोपरि हो। हामी निरन्तर काम गर्छौँ। आजको दिनमा सिङताममा पुल बनिँदैछ इत्यादि हुँदैछ, तर सिङतामबाट पनि मैले त्यो खाले भोट पाएन। अनि भोलिको दिन चाहिँ सिङतामको ब्रिज अब नगर्नु होइन नि, भोट आफ्नो जग्गामा छ होइन। बिमारीहरू कतिजनालाई हामीले सब उनीहरूको पनि भोट पाएन होला, तर यो त होइन कि उहाँहरूलाई अब सघाउनु छोड्ने। समयमा बुझ्छ। पोलिटिक्स भनेको लङ टर्म हो। हामी 3 वर्ष पनि भएको छैन यो पार्टी खोलेको। सो आउँदो दिनमा जनताले आस्ते बुझ्छ नि है, भोट त तुर्यो, इलेक्सन त तुर्यो, नेताहरू आज कहाँ कहाँ छ। हामी त भोटको भोलिपल्टोदेखि नै हाम्रो काम निरन्तर राख्दैछ। यति बेला जब मान्छेहरूले, जनताले भोट दिनु सक्दैन, उहाँहरूले जे छ दिइसक्यो, यति बेला गाउँ गाउँ घर घरमा पुगेर आफ्नो सेवा गर्दाखेरि मलाई एकदमै गजब लागिरहेछ। पोलिटिक्स भनेको एउटा लङ टर्म हो, सत्ता र भोट भनेको एउटा बोनस हो, त्यो आउँछ जान्छ, त्यसमा ज्यादा विश्वास गरेन। तर जनताको माया, जनतालाई सेवा यो गर्ने चाहिँ एउटा लङ टर्म हामी सोचिरहेको छौँ।
यहाँनिर बुद्धिजीवी होस् या नागरिक होस्, क्षेत्रवासी सम्पूर्ण यहाँनिर विपक्षी राजनीतिक दलहरूले पनि यहाँनिर यही नै चर्चामा चलिरहेछ र भारतीय जनता पार्टीले गोर्खा जातिको लागि कुनै ठोस कार्य, कुनै ठोस निर्णय लिन नसके पनि चार चारपल्ट चाहिँ पहाडमा झन्डा गाड्नुमा सफल हासिल गर्यो भन्ने यो के लाग्छ तपाईँलाई? अब के गोर्खा जातिले न्याय पाउँछ, के लाग्छ?
बिजेपीकोबाट होइन उहाँहरूको द्वैत भन्छ, 20 साल हाम्रो मान्छेको उमेर होइन खेरो चाहिँ जानु हामी चाहिँ दिँदैन हो। हामीले बिजेपीलाई भोट दिएनौँ होइन, बिजेपीलाई जो जसले सघायो, नेतृत्व भनेको भोटर होइन, भोटरहरूले त बिचराहरूले भोट हाल्यो, के को त्यसमा भोट हाल्यो, आधारमा हाल्यो भनेर बिजेपीको सङ्कल्प पत्र, कसम, प्रमिस होइन, आश्वासन, त्यसमा भोट दियो। अनि जो जो पार्टीले बिजेपीलाई सघायो उहाँहरूको द्वैत बन्छ कि हाम्रो यो जुन चाहिँ मागहरू छ यो पुरा हुइदिनु। तर हामी पर्खिन्छौँ, ज्यादा पनि पर्खिँदैनौँ होइन। बिजेपीलाई हामी एउटा अपोजिसन हो, त्यो पनि इन्डिया गठबन्धनको अपोजिसनमा हामी दार्जिलिङमा छौँ। अब चाहिँ यो 5 साल चाहिँ खेरो जानु चाहिँ हामी यही 2, 3, 4 महिनामै हामीले कार्यक्रम थाल्छौँ। हेर्नुहोस्, बीजेपीले लोकल नेतृत्वले जतिजना लोकल छ नि, यहाँ दार्जिलिङ बजारमा पनि छ, होइन, यहीँ हाम्रो मारवाडी भाइहरू छ, हाम्रो यहीँ दाजुहरू यहाँ बस्छ। बीजेपीले के गरेन भने नसोच्नुहोस् कि हाम्रो पार्टी जुन चाहिँ इन्डिया गठबन्धन चुप लाएर बस्छ। हाम्रो डिमान्डको लागि 2-3 महिना यो नयाँ सरकारको लागि हामी पर्खिन्छौँ। त्यहाँदेखि चाहिँ हामीले अच्छे अच्छे बार्ने हाम्रो कार्यक्रमहरू थाल्छ। घर घर जान्छौँ, राजु भाइलाई पनि भनेको हो, घर घर जान्छौँ, सिलगढीमा जान्छ, बस्छौँ हामी। त्यहाँ पहिलाको जस्तो हुँदैन। सिपिएमको झन्डी, कङ्ग्रेसको झन्डी, हाम्रो पार्टीको झन्डी गएर हामी धर्ना, हाम्रो मुद्दामा चाहिँ अब काम गर्नै पर्छ। अब झुटा भन्नु हुँदैन, अब फेरि 26 देखाउनु भएन। अब 26मा बीजेपी सरकारमा आउँछ आउँदैन त्यो पछिको कुरा हो, 26को कुरा अर्कै हो। अब घर घर जान्छौँ, मैले यो थ्रेटन गरेको सोच्यो भने पनि सोचोस्, तर घर गएर शान्तिपूर्वक ढङ्गमा गएर चाहिँ हामी चाहिँ तपाईँहरूको घर वरिपरि सुत्दिन्छौँ। जबसम्म तपाईँहरूले यो मुद्दामा काम गर्दैनौ। यो एउटा चेतावनी हो। तपाईँहरूले भोट जितेर के आश्वासनमा जित्नु भएको, त्यो आश्वासन चाहिँ भुल्नु चाहिँ यो 2-3 महिनामै दिँदैनौँ। हामी कटिबद्धता छौँ कि बीजेपीले 20 साल हाम्रो जनताको समय चाहिँ खेरो जानु हुँदैन, एउटा अपोजिसनको रूपमा हामी काम गर्नेछौँ।
केन्द्रमा हेरौँ भने अहिलेको जुन अवस्था छ, यहाँनिर इन्डिया भर्सेस एनडिएको टक्कर चलिरहेको छ है। कतिको यो एनडिएलाई इन्डिया कतिको चुनौतीपूर्ण लाग्छ, के लाग्छ?
एकदमै चुनौतीपूर्ण लाग्छ। विगतको 2019को मतगणनामा कङ्ग्रेसले एउटा लिडर अफ the अपोजिसनको माने एउटा स्टेटस पनि पाएको थिएन, होइन? योपालि त leader of the opposition, so 47, 48 जति थियो कङ्ग्रेसको लगभग, होइन? त्यो सिटले त उहाँहरूले एउटा बलियो अपोजिसन हुनु सक्यो। योपालि त उहाँहरू त 240 कति छ लगभग। आजको दिनमा तपाईँले हेर्नुहोस्, इन्डिपेन्डेन्टहरू सबै आएर इन्डिया गठबन्धनमा सामेल हुँदैछ धेरै। सो आजको दिनमा आज हेर्नुहोस्, राहुल गान्धीजीको बडी ल्याङ्ग्वेज, कन्हैया कुमारको बडी ल्याङ्ग्वेज, होइन? तपाईँले यो ढुक्कै बस्नु सक्नुहुन्छ कि पार्लियामेन्ट चाहिँ योपालि पार्लियामेन्टमा चाहिँ एउटा राम्रो खाले डिबेट, पहिलाको जस्तो सबैलाई बाहिर निक्लेर के बिलहरू डङ्की डङ पास गर्ने त्यो स्थितिमा हुँदैन। अनि दार्जिलिङको कतिवटा इस्युजहरू पार्लियामेन्टमा उठ्नुपर्छ। मदन तामाङको हत्याकाण्ड, एउटा ठुलो गोर्खा नेतालाई दिनदहाडे हत्या भयो, आज त्यो केस कहाँ पुगिरहेको छ, को सिबिआईको हातमा छ, यो पार्लियामेन्टमा उठ्नुपर्छ। यहाँ धेरै यस्तो इस्युजहरू छ, होइन, जुन चाहिँ हाम्रो आर्मीको भर्ती 4 सालको कन्ट्र्याक्ट, यो पार्लियामेन्टमा उठ्नुपर्छ। अनि यो हाम्रो बिहार अनि पन्जाबको लागि यो एउटा ठुलो इस्यु हो। यो म किन बुझ्नै सक्दिनँ, हाम्रो नेताहरूले जुन चाहिँ यो आर्मीको यो जुन चाहिँ 4 साले कन्ट्र्याक्ट जुन चाहिँ गर्यो, हाम्रो मान्छेहरू चिया बगानदेखि नेक्स्ट त आर्मी हो भर्तीमा। आजको दिनमा एकजना शहीदले पेन्सन पाउने, अर्को शहीदले पेन्सन नपाउने। यसो गर्दाखेरि भारत अनि दार्जिलिङको कुन चाहिँ इम्प्लोइमेन्ट, सो यो सबै उठ्छ। यस्तो पनि उठ्नुपर्छ कि दार्जिलिङमा चाहिँ, होइन, यो टी गार्डनको सिचुएसनहरू, टी गार्डनको समस्याहरू पार्लियामेन्टमा उठ्नुपर्छ। अब यो सबै म भनेर साध्य छैन, तर योपालि जुन चाहिँ हामीले नेटवर्क बनाउनु सकेको छौँ, होइन, राहुल गान्धीसँगै सिपिएमको वरिष्ठ नेताहरूसँगै यो नेटवर्क हामीले चलाउँछौँ कि दार्जिलिङको यस्तो समस्याहरूमा चाहिँ, होइन, पार्लियामेन्टमा उठ्नुपर्छ। यसमा धेरै छ, पासपोर्ट, डबल पासपोर्टको कुराहरू पनि छ, पार्लियामेन्टमा उठ्नुपर्छ। एक्सटिरियर मिनिस्टरले यो नोट गर्नुपर्छ।
कसरी चाहिँ यो सबै छ, इस्युजहरू धेरै छ। हजुर।
यो जातीय मुद्दालाई लिएर अलिकति जोड्न चाहे, जातीय मुद्दा है, पहाडको एउटा जातीय मुद्दा भनेको तराई डुवर्स लिएर पहाडलाई लिएर जुन यो जातीय मुद्दा छ अलग राज्य गोर्खाल्यान्डमाथि है, यो बङ्गालदेखि मुक्त हुनुपर्छ भन्ने यहाँनिर धेरै राजनैतिक दलहरूले यो माथि नै बयानबाजी पनि दिइरहेको छ, यो माथि नै हामी अडिग छौँ भनिरहेको छ। तर यसपालिको यो चुनावले, यो एमपी सांसदको जितले यो गोर्खा जातिले यो माथि न्यायको लागि चाहिँ के कस्तो खालको भूमिका हुन्छ?
होइन, हाम्रो आशा, जनताको आशा, मेरो आशा त बीजेपीमा 15 साल त थियो होइन। त्यो निराशा भएर त म त निक्लेर आफ्नो बाटो अनि यो विकल्प रोजेको। अनि योपालि जनताले पनि हाम्रो जातिको न्याय हुन्छ होइन, टिएमसीले त्यो न्याय दिनु सक्दैन अनि बीजेपीले न्याय दिनु सक्छ भनेर भोट दिएको हो। तर हाम्रो जनता त बिचराहरू अब 5 सालमा एक दिन भोट दिने उहाँहरूको काम हो। त्यो भोट पाएर चाहिँ हाम्रो यो जुन चाहिँ भविष्यको कुरा छ, हाम्रो यो जातिको छ, हाम्रो जमिनको छ, यो हाम्रो ट्राइबल स्टेटसको छ, यो चाहिँ जसले चाहिँ भार लोएको छ, जसले चाहिँ यो मान्छेहरूको भोट बटुल, उनीहरूले काम गर्नुपर्छ। अनि योपालि म खुसी छु कि पहिलाको चोटि चाहिँ होइन बीजेपीले गरेन भने पनि हामी बीजेपीसँग हुँदाखेरि सही भन्नु पर्थ्यो होइन। आजको दिनमा जो बीजेपीसँग छ उनीहरूले त्यस्तो खाले दबाउ दिनु सक्छ सक्दैन मलाई थाहा छैन, किनभने बीजेपीले राम्रो गर्यो भने पनि सही भन्नु पर्यो, नराम्रो गर्नु भने पनि सही गर्नु पर्यो होइन। बोल्नै सक्दैन। एउटा हाम्रो नेपाली चिफ मिनिस्टर, मैले यो कुरा गरेँ, अन्त सिक्किमको चिफ मिनिस्टरलाई होइन औकात में रहो, औकात में रहो भन्दाखेरि खै को बोल्नु सक्यो? निरज भाइ जो चाहिँ यसरी भुइँ सरेर सलाम गर्छ, उहाँले कुरा गर्नु सक्छ, किन सक्दैन? बीजेपीको कठपुतली, जीएनएलएफले सक्यो सकेन कठपुतली, अन्य पार्टीहरूले सक्यो। कुन चाहिँ पार्टीले हाम्रो नेपाली जाति एउटै सिएमलाई भन्दाखेरि औकात में रहो भन्दाखेरि चाहिँ हामीले चाहिँ खबरदार, त्यो पार चढ्नु सक्छस् कि सक्दैनस् भनेकै हो हामीले होइन। सो बीजेपीको लम्पसार गर्नेहरूले यो 5 साल फेरि खेरो गर्नु चाहिँ हाम्रो पार्टी अजय एडवर्ड्स होइन, यो पर्सनल के पनि होइन, बीजेपीको नेतृत्वगण, दार्जिलिङ, कालिम्पोङ, खरसाङ पहाडको नेतृत्वगण के पनि होइन, तर हामीले यो मुद्दाको लागि जुन चाहिँ जनताले मुद्दा भनेर अगाडि बढेर तपाईँहरूलाई भोट दिनुभएको छ, यसमा रिस राग छैन, बधाई नै छ। तर योपालि चाहिँ अपोजिसनको भूमिका होइन, हाम्रो भूमिका चाहिँ के हुन्छ भनेर चाहिँ तपाईँहरूले आँखा अगाडि देख्न सक्नुहुन्छ।
भारतीय जनता पार्टी अनि भारतीय जनता पार्टीसँगका जति पनि गठबन्धन दलहरू छ र यी गठबन्धन दल र भारतीय जनता पार्टीमाथि जुन आस्था राखेर यसपालि नागरिकहरूले पनि उहाँहरूलाई नै भोट दिएर एउटा संसदमा पुर्याएका छन्, विजयी बनाएका छन् है। यो दोस्रो चोटि भनौँ भारतीय जनता पार्टीका उम्मेदवार राजु विष्ट नै संसद बन्न पुगे। र के लाग्छ यसपालिको यो जातीय मुद्दा, यहाँका क्षेत्रीय जति विकास, जातीय मुद्दा होस्, कुनै पनि यहाँको समस्यालाई समाधानको यो पूर्ण भार यहाँका राजनीतिक दलहरूले यो भार बोक्नु सक्छ कि सक्दैन, के लाग्छ? यो आउने दिनमा भार बोक्छ कि बोक्दैन, के लाग्छ?
हेर्नुहोस्, त्यो चाहिँ उहाँहरूलाई नै प्रश्न गर्नुपर्छ। राजु भाइ जब हामी यो टिकटको कन्फर्म भएको थिएन होइन, कहाँ जाने, मलाई मेरो रिलेसनसिप उहाँसँग आज पनि व्यक्तिगत राम्रै छ। पोलिटिक्समा हुन्छ नि, उहाँले पनि हाम्रो काउन्सिलरहरूलाई, हाम्रो म्युनिसिपालिटी काउन्सिलर, मैले त राजुको विषयमा त इलेक्सनमा त फर्स्ट स्टार्टिङ त मैले गरेको होइन, उहाँले मेरो मान्छेहरू प्रलोभन होइन, हामी म्युनिसिपालिटी बोर्ड पल्टाउँछौँ, हरेक वार्डमा 5 लाख रुपियाँ दिन्छौँ होइन, मैले 8,000 स्यालेरी दिँदैछु भने उहाँले 15,000 दिन्छु भनेर लोएको हो नि त। यो त मलाई थाहा छ नि त त्यहाँभित्र के कुरा गरेको। हाम्रो कतिजना बहिनीहरू त्यहाँ गएर होइन, जो चाहिँ काउन्सिलर होइन, अजयलाई जिताउने 32वटा वार्डमा चाहिँ म हो, अब चाहिँ 32वटा वार्डमा चाहिँ म भोट ल्याउँछु भन्नेहरू छ। सो यो प्रलोभन देखेर उहाँले लानु थाल्दाखेरि हाम्रो एउटा पोलिटिकल रिस्ता अलिकति त्यसमा प्रब्लम भएको। तर उहाँले मलाई स्पष्ट भनेको थियो, हेर्नुहोस् 5 साल चाहिँ मैले सिक्नु मात्रै मलाई टाइम लाग्यो, अब चाहिँ 6 सेड्युल लद्दाखको जस्तो सिक्स सेड्युल 11 जनजात गोष्ठी चाहिँ म फत्ते गर्छै गर्छु दाजु, तपाईँको सपोर्ट चाहिन्छ भनेको, मेरो सपोर्ट पाएन होइन, तर अन्यको सपोर्ट पायो, जित्नु पनि भयो, बधाई छ होइन। सो यो जुन चाहिँ तपाईँले मलाई भन्नुभएको थियो सिक्स सेड्युल, लद्दाख जस्तो लद्दाख र दार्जिलिङलाई सिक्स सेड्युल र ट्राइबल स्टेटस होइन, अनि जुन चाहिँ यो जिटिए खारिज गर्ने जुन चाहिँ जिएनएलएफको पुरानो मुद्दा होइन छ, तपाईँले त्यसमा काम गर्नु हुन्छ भनेर जिटिए खारिज गर्नुमा त्यसमा तपाईँ लागि पर्नुहोस्। यसमा लाग्यो भने मेरो एकदमै दुई हात जोड गरेर म तपाईँलाई समर्थन गर्छु, मेरो सपोर्ट हुन्छ। तर यसमा के मैले देखेन भने 2, 3, 4, 5 महिनामा के देखेन भने म चाहिँ होइन योपालि चाहिँ समय नष्ट हाम्रो जातिलाई हुनु दिँदैन। अरू नेतृत्वहरू 5 साल आराम गरेर सिलगढीतिर नै बसेर 5-5 सालमा इलेक्सनको अगाडि निक्लिने मान्छे चाहिँ हाम्रो पार्टी र अजय एडवर्ड चाहिँ होइन।
यो 2024 को 18 लोकसभा चुनावमा यो दार्जिलिङ संसदीय क्षेत्रबाट है, निर्वाचन क्षेत्रबाट यहाँनिर नोटामा अलिकति भारी मात्रामा यहाँनिर मत खसाले नि, यसलाई चाहिँ कसरी हेर्नु मिल्छ र यसले के सन्देश चाहिँ जान्छ?
अनि यो प्रश्न चिन्ह हो, यो प्रश्न चिन्ह हामी जो नेतृत्व गर्छ, जो हामी पोलिटिक्समा छ, जो लिडरसिपमा छ, यो आफूलाई एउटा आत्मा चिन्तन मनन गर्ने यो एउटा विषय हो। किनभने यत्रो 18,000 जनाले नोटामा हालेको भनेको पोलिटिकल पार्टिज, पोलिटिकल व्यक्तित्व, पोलिटिकल लिडर्ससँग वाक्कै दिक्कै भएको हो। उनीहरूले बिलिभ गर्दैन। आजको दिनमा दार्जिलिङको पोलिटिक्स, यो क्षेत्रको पोलिटिक्समा उहाँहरूको विश्वास हराइसक्यो। अनि यो आत्मा मनन गर्ने, चिन्तन गर्ने यो समय हो कि हामीले जो जनताले चाहिँ हामीलाई भोट दिएको हो, भोलिको दिनमा त्यो भोट दिएको प्रतिनिधिलाई किन्ने, प्रलोभन देखाएर ल्याउने होइन। यो त यो पहाडमा कसले चाहिँ यस्तो चिजहरू गर्दै, त्यो गर्यो भने त मान्छेहरूले सोध्छन् नि, मैले भोट अजय दाजुकै पार्टीलाई दिएँ अरे कि बिजिपिएमलाई दिएँ भने भोलिको दिनमा त किनेर त्यो एकजना मान्छेको जिन्दगी मात्रै बनिने रहेछ। यो दार्जिलिङमा कहिले पनि थिएन। यो 40 सालमा जिएनएलएफ थियो, गोजा मुमु थियो, विमल दाजु, कहिले पनि यो किनबेचको चाहिँ थिएन। यो ल्याउने, यो पहाडमा यो खाले सोच विचार ल्याउने होइन, भारतमा त बीजेपी हो, त्यो त प्रमाण पनि गर्यो। इलेक्सनको अगाडि 6वटा कमिसनरहरूलाई प्रलोभन देखाएर लग्यो, बीजेपीलाई भनिदियो। तर जुन चाहिँ 40 सालमा यो गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनको यो क्षेत्रमा, डिजिएचको क्षेत्रमा यो चाहिँ पहिलो पटक जुन चाहिँ सभासदलाई किन्ने, पञ्चायत समिति बनेकोहरूलाई पनि लडाउने होइन, यो खाले प्रथाले गर्दाखेरि चाहिँ मान्छे चाहिँ नेतृत्व, अनि त्यो नेतृत्वमा म पनि सामेल छु। हामीसँग चाहिँ वाक्कै दिक्कै भयो। यो आत्मा चिन्तन मनन गर्नुपर्छ। हामी त यो दार्जिलिङ म्युनिसिपालिटी कति साल हो? 170 इयर्स हो, 75 इयर्स। आज जसले नेतृत्व गर्दैछ कि यो त्यसमा गर्दैछ, तपाईँहरू त एउटा यो हिस्ट्रीमा एउटा सानो अङ्ग मात्रै हो। त तपाईँहरू पछि नागरिकहरूलाई जुन चाहिँ पोलिटिकल फ्रस्ट्रेसन तपाईँहरूले ल्याउनु भएको छ नि होइन, काम गर्ने मान्छेलाई पनि काम गर्ने समय नदिएर होइन, प्रलोभन देखाएर, योमा म पनि as a leader, as a politician म पनि आत्मा चिन्तन गर्ने, हृदयमा हेर्नुपर्ने कि जनतालाई चाहिँ हामीले पोलिटिकल फ्रस्ट्रेसन यति लगाइसक्यो कि तपाईँ हामीलाई कसले विश्वास, यो ठुलो कुरा हो। 18,000 20,000 जना मानिसहरूले, नागरिकहरूले, गोर्खा जातिहरूले हामीमाथि विश्वास छैन। सो विश्वास दिलाउनुपर्छ, माया बटुल्नुपर्छ, राम्रो काम गर्नुपर्छ। सत्ता भनेको सधैँभरि हुँदैन। जगन रेड्डीलाई हेर्नुहोस्, 5 साल उसले काम गर्यो तर सत्ता छोड्नु पर्यो।
आँखाभरि आँसु। सत्ता is not forever. यो तुरी अब 6 महिनामा 2025 लाग्छ। 6 महिनामा जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, 6 महिनामा 2025। 26मा एमएलए इलेक्सन। एमएलएहरूले के गर्दैछ आजको दिन? अझै 18-20 महिनामा मार्च 2026मा फेरि इलेक्सन आयो नि त, सरी 2026मा मार्चमा होइन। त्यहाँदेखि त्यसको पछि 27मा फेरि दार्जिलिङ म्युनिसिपालिटी आयो नि त, त्यसको पछि फेरि जिटिए इलेक्सन आयो नि त। हाम्रो पार्टी त रेडी छ। आजको दिनमा जो हाम्रो नेतृत्वहरू एमएलए नै होस्, के पो काउन्सिलरै होस्, भोलिको दिनमा सभासदै होस्, हामी जसले खट्छ, जसले आफ्नो नाम बनाउँछ, जसले पार्टीमा इमान्दारिता देखाउँछ, उनीहरूको त हामी उहाँहरूलाई एउटा मञ्च दिन्छौँ। तर जो आजको दिनमा एमएलए भइरहेछ, जो सभासद भइरहेको छ, जो काउन्सिलर भइरहेछ, अझै तपाईँहरूकोमा 1-2 साल छ, राम्रो काम गर्नुहोस्, जनतालाई झुकाउने काम नगर्नुहोस्, इलिगल कामहरू रोक्नुहोस्, घुसखोरबाट मुक्त बनाउनुहोस्, फेरि जनताले दिन्छ नि, हामीलाई नकार गर्छ, तपाईँहरूलाई दिन्छ नि। तर जनता सचेत भएको छ, त्यसकारण खबरदार, सत्ता सधैँभरिको लागि होइन। जो बिल्डरहरू मिलिकन इलिगल बिल्डर, खबरदार, 2 सालमा तपाईँहरूको फेरि बिल्डिङ फेरि सानो सानो बनाउनु पर्ला। खबरदार, ठिक काम गर्नुहोस्, जनताले पनि माया गर्छ, जनताले पनि भोट दिन्छ। ठिक काम गर्नुहोस्, आरामसँग सुत्नुहोस्। 8 तला बिल्डिङ बनाउँदाखेरि डराउनुहोस् होइन। जस्तै हाइकोर्ट अर्डर हाम्रो रितेश पोर्टेलले एउटा गरेको थियो, जहाँ चाहिँ प्रणय राई पब्लिक प्रोसिक्युटरको बिल्डिङ चाहिँ भत्काउनु पर्छ भनेर म्युनिसिपालिटीले एउटा चिठी उहाँलाई पठाएछ होइन। यहाँ पठाएको छ कि तपाईँको अब म्युनिसिपालिटी भनेको उहाँहरूकै हो, एकै हो उहाँहरू, र यहाँ डेटेड कहिले एउटा चिठी पठाएको रहेछ, यो लयरकोमा पठाएको छ रितेश भाइले, 5/6मा लेखेको रहेछ नोटिस कि dear Ritesh Portel versus Darjeeling Municipality, it is resolved that तपाईँको illegal erection will be demolished by the Darjeeling Municipality at your expense. यहाँ लेखिरहेको छ, signed by chairman in council Dipen ठाकुरीले sign गरिरहेछ। यो जनताको अगाडि रितेश पोर्टेलले यो सार्वजनिक गर्नुहोस्, भत्काउँछ कि भत्काउँदैन, भत्काउनुहोस्, इलिगल आफ्नो क्षमता देखाउनुहोस्, जो इलिगल गरिरहेको छ उहाँको बिल्डिङ भत्काउनुहोस्, फेरि तपाईँलाई भोट दिन्छ होला 2 सालमा। नगर्नुहोस्, थाप्नुहोस्, भुइँभरि बनाउँछ जनताले।
तपाईँलाई एउटा प्रश्न नि, यो अहिले अब चौथोचोटि भारतीय जनता पार्टीले जुन एउटा पहाडमा झन्डा गाड्नु सक्षम बन्यो नि है, यो 19मा हेरौँ भने सङ्कल्प पत्रमा गोर्खा जातिको लागि ती तिनवटा मुद्दा समावेश गरेको थियो, तर यो 2024को सङ्कल्प पत्रमा भनेको केही पनि समावेश थिएन, गोर्खाको ग पनि उच्चारण, तर पनि भोट उहाँहरूकै हातमा गयो र झन्डा पहाडमा हेरौँ भने उहाँहरूले नै गाडे। यो हारको सामना तपाईँहरूले पनि गर्नु पर्यो र तपाईँहरू सँगसँगै अन्य धेरै यहाँनिर राजनीतिक दल होस् या इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले पनि यहाँनिर हारको सामना गर्नु पर्यो। त्यो सँगसँगै यहाँनिर सत्ताधारी अहिले हेरौँ भने पहाडमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा है, सत्ताधारी पार्टीले पनि हारको सामना गर्नु पर्यो नि। के लाग्छ यो हारको सामना सत्तामा रहँदा रहँदै पनि अहिले पञ्चायतमा हेरौँ भने पनि उहाँहरूकै भोट छ, जिटिएमा पनि उहाँहरूकै, म्युनिसिपालिटीमा पनि उहाँहरूकै, शाखा प्रशाखा पनि उहाँहरूको अलिक मजबुत देखा पर्दा पर्दै पनि हारको सामना गर्नु पर्यो, यसलाई चाहिँ कसरी हेर्नु?
होइन, यसमा त तपाईँलाई मैले भने, छोटकरीमा फेरि भन्छु होइन, आफूले गुण गर्यो, आफूले राम्रो फल गर्यो, बिउ छोड्यो भने फल राम्रो हुन्छ। उहाँहरूको बिउै होइन के छ, करप्सन, भ्रष्टाचार होइन, देख्नुहुन्छ नि। पञ्चायत इलेक्सन तुर्यो, किनबेचमा लाग्यो, म्युनिसिपालिटी तुर्यो, किनबेचमा लाग्यो, जिटिए इलेक्सनमा बहुमत पायो तर पनि किनबेचमा लाग्यो, अनि योसँग वाक्कै दिक्कै भएर यो शासन प्रणाली चाहिँ म तपाईँलाई लेखेर दिन्छु, यो लास्ट हो। जति छ नि उहाँहरू होइन, उहाँहरूले त अहिलेदेखि होइन, 2007देखि राज गरेको, 2007देखि 18-20 वर्ष लाग्नु आँटिसक्यो। मानिसहरू यो शासन प्रणालीको सोच विचार, टिस्टाकै कुरा गरौँ, रेलीकै कुरा गरौँ, टेट एक्जामकै कुरा गरौँ होइन, म्युनिसिपालिटीमा अपोजिसनलाई एउटा काम नदिने, उनीहरूकै वार्डहरूमा मात्रै ज्यादा काम, जिटिएमा पनि त्यस्तै आफ्नो हाम्रो समष्टि जुन चाहिँ बजारको समष्टि हो, म, रबर्ट, प्रतिम बजारको समष्टि हो, एक रुपियाँको काम पनि हाम्रो थ्रुबाट दिएको छैन। हेर्नुहोस् त, अनि यो सबै आजको दिनमा एक दिन पो लुकाउन सक्छ दुई, तर सत्य नि धुरी धुरीबाट, पहाडको चुचुरे चुचुरेबाट सत्यता चाहिँ उजागर हुन्छ। अनि आफ्नै बुथबाट हार्नु भनेको यस्तो, आफ्नो पञ्चायत पनि, आफ्नो शाखा प्रशाखा पनि होइन, कालिम्पोङमा एमएलए साहबको बुथबाट हार्नु होइन, यहाँ चेयरम्यानको बुथबाटै हार्नु, यसले सो मौका छ, राम्रो काम गर्नुहोस्, सबैलाई समेटेर काम गर्नुहोस् होइन, तपाईँहरू नै राज गर्नुहुन्छ नि त। यो खाले छलकपट गर्नुहोस् होइन। टिस्टाको यहाँ सुन्नुहोस् न, टिस्टाको त्यो घर बनायो भनेर उ त्यो छ नि, घर बनायो टिस्टामा, मैले घर बनायो भनेर होइन, यहाँ तपाईँले क्लियर सुन्नुहुन्छ, टिस्टाको घर नि यहाँ हेर्नुहोस् है, क्लियरली भनेको छ, क्लियरली कि एउटा घरको सिमेन्टले चाहिँ दुईटा घर बनाएको छु भनेर। अनि हाँस्दैछ हाम्रो नेताहरू नि हाँस्दैछ त्यहाँ। म यो सबै म तपाईँहरूलाई म भाइरल गरेर म पठाइदिन्छु। हेर्नुहोस्, यो खाले मानसिकता, जहाँ चाहिँ धन्दा छ त्यहाँ मात्रै गयो, जहाँ चाहिँ बिल्डिङ बनाएर अलिकति त्यहाँ मात्रै गयो, अनि जहाँ चाहिँ साँच्ची नै जनता पीडित भइरहेको छ, जनतालाई साथ दिनुपर्छ। अरे रेलीमा त्यहाँ जुन चाहिँ गाउँहरू धस्किँदैछ होइन, उहाँले गर्दाखेरि धस्केको होइन, त्यो सिङ्किङ एरियामै धस्किँदैछ। अनि उहाँको एउटा बिजनेसको लागि, एउटा मान्छेको एकजनाको बिजनेसको लागि होइन, त्यो डल्लै गाउँहरूलाई अझै धस्काउनु, अनि त्यसमा यसो वार्तालाप, त्यसमा यसो इन्टरेक्सन, यसमा यसो बुझाएर सम्झाएर कसरी चाहिँ हुन्छ, विन विन सिचुएसन निकाल्नु होइन। म त्यहाँको मान्छेहरूको लागि म रोडा गिट्टी बन्द गरिदिन्छु। जित्ने बित्तिकै म मेरो जितेको बुथमा मात्रै काम गर्छु, हारेको बुथमा त्यो जित्नेहरूकोमा भुत्रो केही काम भएको छ होला होइन, हार्नेकोमा त यो खाले उहाँहरूको नेतृत्वको सोच विचार नि, यो गर्यो भने आफ्नो बुथबाट पनि हार्छ, आफ्नो समष्टिबाट पनि हार्छ। अनि यो जुन चाहिँ चौकी छ नि, यो लास्ट हो तपाईँहरूको, यति चाहिँ म भन्छु, लास्ट हो, लास्ट। जतिजना चौकीमा छ अनि राम्रो काम गर्नु भएको छैन, तपाईँहरूको लास्ट हो। त्यसकारण समय छ होइन, हाम्रो अपोजिसनको काम के हो, देखाउने, बुझाउने, स्वर उठाउने, जनताको लागि आवाज बनिने। भोलिको दिनमा हामी सत्तामा भयो भने तपाईँहरूको काम पनि त्यही हुन्छ, अपोजिसनको काम। तर यो पालि अझै समय छ, 6 महिनामा 25 हुँदैछ, 26को इलेक्सन लाग्छ, 26 पछि फेरि यो म्युनिसिपालिटीहरू आउँछ, त्यहाँदेखि त्यसको पछि फेरि जिटिए आउँछ, फेरि इत्यादि आउँछ। तपाईँहरू सतर्क, खबरदार, राम्रो काम गर्नुहोस्, फेरि जनताले भोट दिन्छ। हजुर।
यो 2026को जनगणना र जुन मतदान यो गणनाको यो एउटा उयो चलिरहेछ है, प्रक्रिया चल्ने तयारीमा छ। यो यसले सीमाङ्कनको कुराहरू उठ्ने तयारीमा छ। यसले यो यसपालिको यो चुनाव 2024को चुनाव भारतीय जनता पार्टीको हातमा गयो, यसले गोर्खा जातिको लागि कतिको टेवा पुग्छ पुग्दैन कि होला?
होइन, मैले तपाईँलाई पहिलाको इन्टरभ्यूमा पनि भने, हाम्रो मुद्दाहरू जुन चाहिँ छ होइन, स्टेट रिअर्गनाइजेसन कमिटी भनेको हाम्रो एउटा मुद्दा हो होइन। त्यसमा हाम्रो यो जुन चाहिँ त्यसमा यो डिलिमिटेसनको तपाईँले कुरा भन्दैछ, अब बीजेपी मात्रै भए डिलिमिटेसन नहोला था, नहुनु सक्ला, तर 26देखि चाहिँ जुन चाहिँ डिलिमिटेसनमा क्याप राखेको थियो, 26को देखि उता चाहिँ त्यो क्याप निकाल्छ। सो यो पनि हाम्रो मुद्दा हो, जुन चाहिँ इन्डिया गठबन्धनको राहुल गान्धीजी होस्, सीताराम येचुरीजी होस्, अरविन्द केजरीवाल होस्, हामी यो इस्युजमा यो किनभने यो गोर्खा र भारतको लागि मात्र होइन, तर समय समयमा होइन पार्लियामेन्ट्री सिट्स, एमएलए सिट्सहरू as per the population, as per the उ त्यो हेर्ने समय 26देखि आएको छ। सो योपालि जुन चाहिँ भारतमा एउटा बलियो अपोजिसन छ होइन, यो सबै पार्लियामेन्टमा कुरा उठाउनुपर्छ अनि उठिन्छ पनि, यति चाहिँ म तपाईँलाई आश्वासन गर्छु। अनि यो जुन चाहिँ एसआरसीको एउटा हाम्रो माग हो, त्यो मान्छ कि मान्दैन होइन, यो जुन चाहिँ डिलिमिटेसनको माग हो, यो हामीलाई भोलिको दिनमा यो सिक्स सेड्युल भन्ने यो पाथ अफ लिस्ट रेजिस्टेन्स हो। आजको दिनमा गोर्खाल्यान्ड भनेर भन्नुहोस् न, नो सपोर्ट, तर हामीले Sixth Schedule, highest form of autonomy within Bengal भन्यो भने यसको रेजिस्टेन्स मान्छेहरूकोमा छैन, पार्टीहरूकोमा छैन। अनि सिपिएम पार्टीको यसमा के छ सोच विचार, कङ्ग्रेसको पार्टी के छ सोच विचार, त मैले तपाईँलाई स्पष्ट भने यहाँ सिडब्लुसीको मेम्बर आएर होइन ओपनली भने खरसाङमा कि हामीले यो क्षेत्रलाई लद्दाख जस्तो सिक्स सेड्युल भनेर उहाँहरू ओपन छ। सो यो सबै मुद्दाहरूसँग हामी लिएर हामी काम गर्छौँ। आशा पनि राख्छु कि यो मोदी गभर्मेन्ट ज्यादा दिनको लागि हुँदैन अनि इन्डिया गठबन्धनको बिचमा सरकार बनिने एकदमै सम्भावना छ, किनभने योपालि एकदमै कम्ती उत्यो छ होइन। अनि जुन चाहिँ उहाँहरूको वार्तालाप हुँदैछ, एनडिए बनायो, तर यताबाट भन्दैछ आन्ध्र प्रदेशलाई स्पेसल स्टेटस दिन्छ, डेप्युटी चिफ मिनिस्टर दिनु सक्छ, होम मिनिस्टर, प्रधानमन्त्री नै दिनु सक्छ नि। जो यो आजको दिनमा नीतिश छ, चन्द्रबाबु नाइडू छ, त्यस्तो त बीजेपी भित्र पनि कति असन्तोष भएर भइरहेछ होला। सो बीजेपीकै गेम भोलिको दिन इन्डिया गठबन्धनले त्यो गेम खेल्यो भने त अन्त भुइँभरि हुन्छ नि त। सो यो सबैमा हाम्रो मुद्दा किन अगाडि बढ्छ भनेदेखि हामी सिन्सियर छौँ। हामीले पोलिटिक्स गरेर भोलिको दिनमा राज गर्नु अनि सत्तामा आउनु भनेको त्यो हाम्रो सोच विचार छैन, तर हाम्रो जातिको जुन चाहिँ यत्रो साल अन्याय, अत्याचार, झुट्टा शोषण, योबाट मुक्त हुनुको लागि हामी त्यसको लागि सिन्सियर एफर्ट अनि हाम्रो पार्टी रिअर्गनाइज गर्ने। तपाईँहरू दङ्ग पर्नुहुन्छ जुन चाहिँ प्रकारको हाम्रो सोच विचार अर्गनाइजेसनपट्टि छ। हेर्नुहोस् न अरुण, हाम्रो पार्टी खोल्दाखेरि जब म मेरो अन्य पुरानो पार्टीबाट निक्लेर खोल्नु पर्ने बाध्यता भयो होइन, मलाई थाहा थिएन नि यो इलेक्सन हुन्छ, यो इलेक्सन हुन्छ, यो इलेक्सन, त्यो थिएन, मेरो क्यालकुलेसन थिएन। मैले भने हाम्रो पार्टी एउटा स्कुलको इलेक्सन पनि हामी छोड्दैनौँ होइन। आजको दिनमा हेर्नुहोस् न, यो पनि हो, के पो म्यानेजिङ कमिटीको अहिलेसम्म इलेक्सन भएकै छैन। एउटा इलेक्सन भएको थियो सुनादामा, जुन चाहिँ हाम्रो पार्टीकोले त्यहाँ हारेर पनि जित्दाखेरि उनीहरूले डल्लै इलेक्सन बन्द गरे अनि अहिले जुन चाहिँ प्रकारको इलिगल प्रकारले चलिरहेछ। सो मैले के भनेको, त्यो पार्टी फर्म गर्ने बित्तिकै म्युनिसिपालिटी इलेक्सन आयो। यो घरमा हामीले क्यान्डिडेटहरू चुज गरेको थियो, टाइम थिएन नि त। ए यो बहिनी को रहेछ, ट्राइबल रहेछ, ए त्यो बहिनी एसटी रहेछ, त्यसरी गरेको। अलिकति हामीले हाम्रो सोच विचारमा आजको दिनमा हाम्रो पार्टीले त क्लासेस हामी सोचेको छौँ, जुन चाहिँ अध्यक्षको हो, पार्टीको प्रमुखको सोच विचार चाहिँ भिजेर जानुपर्छ नि त। त्यहाँदेखि भोलिको दिनमा बलियो कार्यकर्ता, बलियो लोयल भिजनमा भिजेको छ भने उनीहरूलाई टिकट दिनु मजा आउँछ नि त, किनभने उनीहरू आइपरेको बेलामा उनीहरूले भिजन बुझेर उनीहरू बस्छ नि त। न त कि हामीले टपक टपक टिप्यो, जितायो, फेरि टपक टपक गयो। यो सबैमा हाम्रो जुन चाहिँ भुलचुक भएको छ, हामी यो सुधार्दै सुधार्दै जान्छौँ। आउँदो दिनमा हाम्रो पार्टी होइन एउटा बलियो संस्था सधैँभरिको लागि रहेर अगाडि बढ्छ।
तपाईँलाई एउटा अन्तिम प्रश्न राख्नु चाहेँ कि यो हाम्रो पार्टी, तपाईँ एउटा संस्थापक अध्यक्ष हुनुहुन्छ, तपाईँले एउटा यो हाम्रो पार्टी भनेर यहाँको क्षेत्रीय एउटा राजनीतिक दल सुरु गर्नुभयो है। तपाईँले राजनीतिक दल सुरु गर्दा गर्दै तपाईँले नगरपालिका हत्याउनुमा पनि सफल हुनुभयो, तर पछि आएर तपाईँले यो पनि तपाईँको पार्टीले यो पनि गुमाउनु पर्यो कि नगरपालिका भोट पनि गुमाउनु पर्यो। किन तपाईँकै पार्टीबाट मात्र, तपाईँकै पार्टीका क्याडरहरू मात्र किन चाहिँ अन्य राजनीतिक दलहरूले गिद्धे नजर राखिरहेको, तपाईँकै पार्टी मात्रै लाने गरिरहेको छ नि, के लाग्छ यो कमी कमजोरी के हुनसक्छ?
होइन, हेर्नुहोस्, मेरो कमी कमजोरी त मैले भने, हेर्नुहोस्, मेरो ब्याकग्राउन्ड एउटा बिजनेस ब्याकग्राउन्ड हो होइन, मसँग टिमहरू छ, तर के हो, मेरो कर्मचारीहरू मैले जे भन्नुपर्छ उनीहरूले गर्नुपर्छ, I'm the boss. So यो ब्याकग्राउन्डबाट आएको अनि धुरन्धर एउटा नेता भएर त म अगाडि बढेको होइन, मैले पनि अनुभव बटुल्दैछु, मेरो नै कमी कमजोरी भयो। मैले तपाईँलाई भने मेरो भिजन सेयर गर्ने, सबैसँग मैले भिजन सेयर गर्ने समय पनि पाएन होइन। यो 2026देखि चाहिँ यो पार्टीले जुन चाहिँ आज 2.5-3 साल भयो, फेरि पोलिटिक्स चाहिँ त्यही हो नि त नि, एउटा मौका गुमायो भने फेरि मौका आउँछ नि त नि, घाम झुल्केर भोलि बिहान फेरि सूर्य त माथि आउँछ नि होइन। सो यो पालि जस्तो पार्टी बनाएर मैले भने तपाईँलाई, हामीले नेतृत्व भन्दाखेरि हामीले कमिसनर चुज गर्ने टाइम थिएन, हामीले सभासद चुज गर्ने टाइम थिएन। 45वटा सभासदलाई म राम्ररी बातचित पनि गरेको थिएन, ए उहाँ ए समीर ल हुन्छ लु अब बधाई है भनेर काम गरेको हो नि त। तर यो पालि त मैले 2 साल पाउँदैछु नि त, 2 साल प्रिपरेसन, मेरो लङ टर्म प्रिपरेसन भनेको आजदेखि उपरान्त 2 साल हो। पार्टी कसरी बलियो बनाउनु, कसरी चाहिँ नेटवर्क बनाउनु, कसरी चाहिँ अर्गनाइजेसन बनाउनु, अनि कसरी चाहिँ मान्छेहरू अब उपरान्त ए यस्तोले भन्दै थियो यो राम्रो मान्छे छ, हुँदैन, मै समय निकालेर होइन, मै समय निकालेर हाम्रो पार्टीको कसले चाहिँ नेतृत्व गर्नु सक्ने अनि कसले चाहिँ यो भिजन अनि जनताको सेवा, पैसा बनाउँछु होइन, होइन भोलिको दिनमा म बिल्डिङ थटाउँछु भन्नेहरू चाहिँ हाम्रो पार्टीमा जग्गा छैन। त्यो बोनस हो, भोलि सत्तामा आएर उसको त्यो बोनस हो, तर सेवा गर्छु होइन। हाम्रो जीवनकालमा, मेरो जीवनकालमा म पोलिटिकल्ली कहिले पनि सक्सेस भएन अरे, सत्ता कहिले पनि पाएन भने मलाई हामीले हाम्रो समयमा यो समाजमा, यो जातिमा, यो क्षेत्रमा अलिकति स्क्रैच बनाउन सक्यो अरे, अलिकति डेन्ट बनाउन सक्यो भने त्यो नै मेरो लागि ठुलो कुरा हो। अनि यो 3 सालमा जानी नजानी पनि हेर्नुहोस् त, इतिहासमा 40 सालमा फर्स्ट टाइम प्रथमचोटि एउटा अपोजिसन जन्मायो। 40 सालमा तपाईँहरूले हस्पिटलको विषयमा के उत्यो गर्यो भने पूर्वको काउन्सिलरहरू घरमा आएर उठाउँथ्यो। हुनु त सिके सर त मेरो अब सिके प्रधान दाजु होइन बित्नु भयो होइन, मसँग राम्रो रिलेसनसिप थियो। तर यो जुन चाहिँ हस्पिटल बिल्डिङ बनाउँदाखेरि यहाँको पुरानो बासिन्दाहरू आएर होइन यो चाहिँ पुरानो हेरिटेज स्ट्रक्चर चाहिँ नबिगारिदिनुहोस् है भनेर भनेको थियो होइन, पुरानो स्ट्रक्चर नबिगारिदिनुहोस् है भनेर भनेको थियो। त्यसमा सिके दाजु भएर को हो त्यो? सो 40 सालमा यो सत्य हो है झन्, 40 सालमा बाटो राम्रो छैन चुपचाप, हस्पिटलको के छैन चुपचाप, थिचोमिचो हुँदैछ चुपचाप उठाइहाल्ने, गोजा मुमको टाइममै होस् जिएनएलएफको टाइममै होस्। तर आजको दिनमा होइन अपोजिसन अनि यो बिजिपिएमले हामीले शान्ति लायो, हामीले डेमोक्रेसी लायो होइन नि, उनीहरू त्यही पुरानै प्रथा हुनु कोसिस गरेको थियो नि त। जर्नलिस्टहरू अलिक ज्यादा बोल्यो भने मुखसुख भत्काइदिएको थियो नि त। हामी उभियो नि त, हामी उभियो नि त होइन। 45वटामा म 44वटा मेरो साइडमा ल्याउँछु भनेको थियो नि त सभासदहरू, उनीहरू डिक्टेटर हुनु खोजेको थियो नि त। तर हाम्रो सभासदहरू 6 जना त आजसम्म छ नि, आज त्यो म्युनिसिपालिटीमा नभए पनि 4 जना त छ नि त हाम्रो एकैजना छ भने हामीलाई काफी। सो यो इतिहास हेर्दा अनि आजको यो वातावरण हेर्दाखेरि यो 3 सालको अवधिमा पनि जनताको आवाज आमामा कति त्यहाँ सोसियल मिडियामा हेर्दाखेरि कतिवटा संस्था, कतिवटा प्रोग्राम, कतिवटा क्रान्ति, कतिवटा घोटालाको कुरा पहिला सम्भव थियो? पहिला सम्भव थियो? यो 40 सालमा डरमै हुर्क्यो, डरमै बढ्यो दार्जिलिङको जनताहरू। अब डर भन्ने चिजबाट चाहिँ मुक्त। सो यो पनि हाम्रो एउटा सानो भए पनि एउटा हाम्रो कन्ट्रिब्युसन, एउटा अपोजिसन भएर, होइन। सो त्यसकारण मलाई लाग्छ हाम्रो यो विगतको चुनावमा म हृदयबाट धन्यवाद दिन्छु। म भन्नु पनि सक्दिनँ त्यो हाम्रो पार्टीको भोट हो कि कङ्ग्रेस। मलाई लाग्छ कङ्ग्रेस र सिपिएमको जति पकेट भोट पाए त्यही मात्रै पाए हामीले। मलाई मेरै साथी, मेरै पार्टीकोहरूले पनि भोट गरेन, तर ठिकै छ। त्यो इलेक्सनमा धेरै, मैले भने नि, धेरै उत्योहरू हुन्छ, त्यो समयकाल परिस्थिति। म एकदमै यति पनि डिसपोइन्टेड छुइनँ, म धन्यवादी नै छु, किनभने भारत देश चाहिँ बाँच्यो डिक्टेटरसिपबाट। अब निडर, फियरलेस, ब्रेभ भएर हामी अगाडि बढ्दैछौँ। अनि आउँदो दिनहरूमा हाम्रो कार्यक्रम, हाम्रो प्रोटेस्ट कल्चर, प्रोटेस्ट कल्चर नभएर दार्जिलिङ पिछल्टे भएको हो नि त। सिलगढीमा सानो गर न, जनता प्रोटेस्ट गर्छ, झन्डा लगाएर नाराबाजी गरिरहेको छ। दार्जिलिङमा चाहिँ यो 40 सालमा डर थियो नि त, प्रोटेस्ट कल्चर ल्याउनुपर्छ। इलिगल बिल्डिङहरूमा क्याम्प बनाएर त्यहीँ धर्ना गर्नुपर्छ। अब रेलीतिर त्यहाँ उत्यो गऱ्यो भने त्यहीँ गएर सुत्दिनुपर्छ, ढुङ्गासँग पक्रेर लु, बुलडोजर लु। प्रोटेस्ट कल्चर, डेमोक्रेसी, होइन, अनि राइट लिडर्स चुज गर्ने दार्जिलिङ। हेर्नुहोस्, म ठुलो कुरा भनेको होइन, लास्ट अन्तिम आज हाम्रो सभासद, म काउन्सिलरको पनि भन्दिनँ, काउन्सिलर, हाम्रो काउन्सिलर्सहरू रितेश, गोपाल, बहिनीहरू छ, म उहाँको जस्ट समयको पाबन्दीले गर्दाखेरि प्रतिम काउन्सिलर प्रतिम सुब्बा के गर्दैछ? बालाबास ब्रिज गइरहेछ, डेली चप्पलमा छ, डेली खन्दैछ, डेली खाना पकाउँदैछ, सेवा, होइन। जितेन, जो जितेन स्कुल टिचर हो, तर त्यहाँ उनीहरूको गाउँमा आक्रमण हुँदाखेरि, बाटोहरू खन्देर ल्यान्डस्लाइड हुँदाखेरि उभिएको थियो। कतिवटा केस पायो जितेनले, सक्षम। त्यस्तै रुबेन प्रधान, रुबेन प्रधानको ब्याकग्राउन्ड के हो? 8,000, 10,000 त मर्सी कोरमा काम गर्दाखेरि टोइलेटहरू बनाएको थियो, कम्युनिटी मोबिलाइजेसनमा काम गरेको थियो। रबर्ट छेत्री जो यहाँको भन्छ, कार्निभलदेखि गरेर जहाँ मराउ पराउ छ, यो रबर्ट मराउ पराउमा गाउँमा नि खाना पकाइरहेको हुन्छ, आजसम्म खाना पकाउँछ। ऊ कुक, उसको खाना मिठो हुन्छ। कति ताल ऊ ओ पोजिटिभ हो, त्यो ओ उसको ब्लड उ त्यो 36 कि 28, 38 टाइम्स त ब्लड दियो। यो खाले नेतृत्व हामीले चुज गर्नुपर्छ। मेरो सनी भाइ, होइन, के काम गर्दै थियो अलिकति भए पनि आजको दिनमा यो खाले नेतृत्व चुज गर्नुपर्छ। न त कि पैसा कमाउने, जितेर फेरि यसो दुई ताल नहेर्ने, यो खाले परिवर्तन पहाडमा आउँछ आउँछ, यसको समय आयो। त्यस कारण म भन्छु, सत्ताधारीहरू जो हुनुहुन्छ, अहिलेको एमपी, एमएलए जो हुनुहुन्छ, काम गरेर देखाउनुहोस्। काम त राम्रै हुन्छ नि, तर यसको इन्टेन्सन, मैले जे काम गरेँ भने त्यसको राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, होइन? कतिले राम्रो पनि, तर आफ्नो इन्टेन्सन सही छ भने कोही कोही बेला त्यो काम बिग्रेर पनि जान्छ, तर आफ्नो इन्टेन्सन ठिक छ भने त्यो चाहिँ जनताले बुझ्छ नि त। मैले पनि यो 2-3 सालको अन्तरालमा मैले धेरै भुल गरेको छु।
मैले बोल्दाखेरि कति नजानी कति गल्ती गरेको छु, मेरो ब्याकग्राउन्ड डिफ्रेन्ट थियो होइन। मैले होइन हाम्रो नानीहरूले नेपाली सँगसँगै अरू भाषाहरू बोल्नुपर्छ, अरू भाषामा गर्नुपर्छ, किनभने अरू क्षेत्रमा, संसारको अरू क्षेत्रमा, भारतकै अरू क्षेत्रमा नेपाली बुझ्दैन। त्यसकारण इङ्ग्लिस हो कि हिन्दी हो कि यसमा गऱ्यो भने तपाईँहरूको फ्युचर खोलेर जान्छ भन्दाखेरि मैले त्यो जुन चाहिँ बोली पठाएँ, काम लाग्दैन भनेर बोली पठाएँ, भुल गरेँ। तर मेरो इन्टेन्सन चाहिँ के थियो? इन्टेन्सन चाहिँ के थियो भन्दाखेरि हाम्रो जवान युवाहरूलाई आफ्नो भाषा सँगसँगै अन्य भाषा अनि इङ्ग्लिस पर्टिकुलरमा त्यो बोल्यो भने तपाईँहरूको भविष्य राम्रो हुन्छ। सो त्यो भन्दाखेरि धेरैले मलाई क्रिटिसाइज गर्यो, तर जनताले त बुझ्यो नि मेरो इन्टेन्सन के हो। सो काम हाम्रो राम्रै सोच्दाखेरि पनि कतिवटा बिग्रेर जान्छ, तर इन्टेन्सन चाहिँ क्लियर हुनुपर्छ। त्यसकारण टिस्टामा जब हामी काम गर्दा जिटिए सक्षम भन्यो, तर इन्टेन्सन के थियो? इन्टेन्सन चाहिँ अजयहरूले त्यहाँ श्रेय नलैजाओस् होइन, जति पैसा आउँछ त्यो हामी इन्चार्ज होस् कोभिडको टाइमको जस्तो। अनि त्यो गरेर चाहिँ म यहीँ बस्छु, यो गरेन म हाम फाल्छु, म टिका पनि यहीँ मनाउँछु, म यहाँको रासनको भात पनि खाइरहेको छु। तर आज हेर्नुहोस् त, सक्षमता, इन्टेन्सन चाहिँ एकदमै क्लियर हो। अनि जनता आज सचेत भएको छ, त्यसकारण आफ्नो आफ्नो बुथबाट पनि हाम्रै सत्ताधारी नेतृत्वहरू हारिरहेछ। धन्यवाद।